गृहमन्त्री सुदन गुरुङको राजीनामाको माग हो साथीहरू, हर्क सम्पाङले गृहमन्त्री सुदन गुरुङको राजीनामाको माग राखेको छन्। भारतबाट सामान ल्याउन नदिएको भन्दै सरकार विरुद्ध आन्दोलन सुरु भएको छ। अहिले नेपाल भारत सिमानामा कडाई गरेर 100 रुपियाँ बराबरको मात्रै सामान खरिद गरेर ल्याउन मिल्नेछ। बौडरका छेउछेउका जनता तथा व्यापारीहरू निराश भएका छन्। नियमअनुसार भारतबाट 100 रुपियाँ भन्दा माथिको सामान किनेर ल्याएमा भन्सार तिर्नुपर्नेछ। के लाग्छ तपाईँहरूलाई, आन्दोलन जायज छ त? केपी ओली पक्राउ परेको बेला वैशाखमा ठूलो कार्यक्रम गर्ने भनेको एमाले अब उक्त कार्यक्रम नगर्ने भएको छ। प्रहरी मेरो साथी, प्रहरीको गाडीमा भएको सबै अपराधी हुँदैनन्। बाटोमा अल्पत्र परेका नागरिकहरूलाई नेपाल प्रहरीले दिए सहारा। वाओ। सरकारले एक हप्ताभित्र पेट्रोलियम पदार्थको मूल्य नघटाए दुर्गा प्रसाईले आन्दोलन गर्ने चेतावनी दिएका छन्। हेर्ने कथाका प्रकाशले पाए अति राम्री श्रीमती। एमाले बिना देश अघि बढ्दैन, देशले एमालेलाई खोजिरहेको छ, सूर्यबहादुर थापाको भनाई। जन्ती बोकेको जीप दुर्घटना हुँदा सल्यानमा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। पछिल्लो 6 महिनामा 96 जना पुरुषहरूले घरेलु हिंसा भएको भन्दै काठमाडौँ प्रहरीमा उजुरी दिएका छन्। पुलमाथि झलुङ्गे पुल, जे हुन्छ उदयपुरमै हुन्छ। साथीहरू हेर्नुहोस् त, पुलमाथि झलुङ्गे पुल बनाइदिएको कस्तो देखिएको छ। गृहमन्त्री सुदन गुरुङ भन्छन्, गल्ती गर्नेलाई अनुहार नहेरी कारबाहीको दायरामा ल्याउने काम भइरहेको छ। मेरो बुबाले नै गल्ती गरेको भए पनि म छोड्दिन। अमेरिकाका सहायक विदेश मन्त्री समीर पौल कपुर काठमाडौँ आउने भएका छन्। उनी बालेन सरकार बनेपछि आउन लागेको पहिलो वरिष्ठ अमेरिकी कूटनीतिज्ञ हुन्। विवेक थपलियाले सोझा साझा विद्यार्थीहरूलाई उक्साए, एमाले पार्टी नै पत्ता साफ बनाएर अहिले आफै हराए। अब प्रचण्डलाई सकाउन अर्की नेकपा नेतृत्व त्यसै गरी भ्रम छर्दैछिन्। उनी कहिले बालेन शाहलाई तपाई मधेसी हो, मधेसीले दाइजो नलिई बिहे गर्दैनन्, तपाईले कति दाइजो लिनुभयो भन्दै आरोप लगाउँछिन् त कहिले बालेन शाहलाई यो नमुना कुनै पनि एङ्गलबाट धनी देखिँदैन भन्छिन् र कहिलेकाहीँ एआई प्रयोग गरेर विभिन्न भ्रामक समाचारहरू फैलाउँछिन्। पार्टीमा दुई चार जना यस्तै युवाहरू हुने हो भने पार्टी सकाउन धेरै बेर लाग्दैन जस्तो भन्दै सामाजिक सञ्जालमा अहिले उनको चर्को आलोचना भइरहेको छ। बालेन शाहको ठूलो सपना अब हावामा होइन अन्तरिक्षतर्फ। नेपालले आफ्नै स्याटेलाइट बनाउने सपना अब वास्तविकतामा बदलिँदैछ। देशको टेक्नोलोजी इतिहासमै नयाँ युग सुरु हुने संकेत, युवाहरू उत्साहित, अब नेपाल पनि स्पेस रेसमा। सोसल मिडियामा चर्चा चरममा, फ्यानहरू भन्छन् यो त नेपालको लागि गर्वको क्षण हो। र तपाईलाई कस्तो लाग्यो यो? अब फेरि केपी ओली, प्रचण्ड, शेरबहादुर देवालले गठबन्धन गरी स्थानीय चुनावमा निर्वाचनमा जाने निर्णय गरेका छन्। जनताले केन्द्रीय चुनावमा जस्तै स्थानीय चुनावमा पनि गठबन्धन गर्न जरुरी छ। नेताको गठबन्धनले भन्दा जनताको गठबन्धनले अवश्य जित्नेछ। तपाईलाई के लाग्छ? नेपाली कंग्रेसभित्र नयाँ विवाद उत्पन्न भएको छ। कंग्रेस नेता कान्छाराम तामाङले पार्टीका सभापति गगन थापासँग 3 अर्ब रुपियाँ रहेको दाबी गरेका छन्। उक्त दाबी सार्वजनिक भएपछि पार्टीभित्र र बाहिर दुवै क्षेत्रमा यसको चर्चा चुइलिएको छ। तपाईलाई के लाग्छ, गगन थापासँग 3 अर्ब होला र? बोका चोरलाई समातियो। रोहतट प्रहरीले बोका चोरलाई पक्राउ गरेर चोरी भएको बोका सम्बन्धित मालिकलाई बुझाएका छन्। वा भाडाको ट्याक्सीमा बालाजुदेखि बुढा नीलकण्ठसम्म गएकी विदेशी नागरिकले 3वटा मोबाइल र कागजपत्र भएको झोला छोडेपछि ट्राफिक प्रहरीले ट्याक्सीलाई खोजेर सामानहरू फिर्ता दिएको छ। वाओ। कैलालीमा मरेको कुखुराको मासु खाँदा 2 बालकको मृत्यु, आमा र अर्का एक बालक गम्भीर, अस्पतालमा उपचार जारी भइरहेको छ। हर्क सम्पाङको नयाँ फेसबुक पेज पनि बन्द, सामाजिक सञ्जालमा खैला बैला भइरहेको छ। सुदन गुरुङ र हर्क सम्पाङ मध्ये यदि कुनै एउटालाई छाँट्नु पर्यो भने तपाईले कुनलाई छान्नुहुन्छ? कमेन्टमा सुदन गुरुङ या हर्क सम्पाङको नाम अवश्य लेख्नुहोला।